है। केटीको उमेर 18 वर्ष रे, केटाको उमेर 16 वर्ष। हेर्नुहोस् है, अब गोठमा जाने चलन उता बर्खे गोठ छुट्टै हुन्छ नि, माथिल्लो बेल्टतिर आलु लगाउने बर्खे छुट्टै हुन्छ, गोठमा जाने चलन। अनि बुढापाकाले साँझ बुढा बुढा भेट भएछन् र दुई सम्झी भनाउन् जाँड खाएको तालमा तेरो छोरा र मेरो छोरीको बिहा गरिदिउँ भन्ने भएछ। बिहा गर्दैछ। बिहा गरिसकेपछि मेरो ठुलो गाउँको कुरा हो है, सत्य कुरा फेरि। त्यसपछि बिहे गरिसकेपछि के भयो भन्नुहुन्छ भने छोरालाई अब ल बिहा गरिस्, पढिरहेको छोरालाई बिहा गरिस्, बिहा गरिसकेपछि त कमाउनु जानुपर्छ भनेर काठमाडौँतिर पठाइदिनु पर्छ, इँटा बोक्नु पठाइदिनु पर्छ। अब छोरालाई पठाइदिनु पर्छ, एक दुई दिन बिहा गरेर एक दुई दिन बस्यो छोराबारी, अनि काम गर्नु बाध्य भयो। त्यसपछि आयो, आइसकेपछि छोरा एक दुई दिन बस्यो घरमा, अनि फेरि गोठतिर गयो, बुहारी घरमा। त्यसो भइसकेपछि बुहारीले बच्चा जन्मायो। बच्चा जन्माइसकेपछि बुहारी स्वास्थ्य संस्थामा जचाउन जानुपर्छ भन्ने पनि थाहा छैन तिनलाई, त्यहाँ जचाउन पनि गएको छैन, टिटी सुई लाउनुपर्छ भन्ने पनि थाहा छैन, टिटी सुई लाउन पनि गएको छैन। श्रीमान एकातिर छ, सासू घरमा नभएको, ससुराले जाँड मात्रै खाने, बुहारीले काम मात्रै गर्ने, अनि कसले बताउने तिनले? बताउने ससुराले हो कि त घरमा छ भने श्रीमानले हो कि त गाउँघरका महिला समूहले सबैलाई समेटिकन बताउनु पर्ने है। त्यसैले सधैँभरि काम गर्ने। अनि बच्चा घरमै जन्मेछ, जन्मिसकेपछि बुढाले अब त्यो फुक्पा गर्ने, आफै झाँक्री भएको बुढा होइन, फुक्पा गर्ने काम त गर्नुभयो, तर बच्चा जन्मिसकेपछि नाल अट्क्यो अरे। नाल अट्किसकेपछि बिहान जन्मिया साँझ हुन लागिसक्यो, नाल झर्दैन हेर्नु है। अनि त्यसपछि लास्टमा स्वास्थ्य संस्थामा गएछन् र त्यहाँको हाम्रो मासिका सिस्टर हुनुहुन्छ, मासिका सिस्टरलाई बोलाएर लैजानुपर्छ, सत्य कुरा बोलाएर लैजानुपर्छ। अनि मासिका सिस्टरले पछि तेरो श्रीमती यस्तो भयो भनेर गोठबाट पनि त्यो श्रीमानलाई बोलाइदिनु पर्छ। त्यो श्रीमानलाई बोलाइसकेपछि मासिका सिस्टरले के भनिन्थ्यो भनेपछि त गर्भवती थिइस् भनेपछि स्वास्थ्य संस्थामा किन जचाउन आएनस्, टिटी सुलाउनुपर्छ, आइरन चाहिँ के खानुपर्छ, विविध कुराहरू छन्, यो गर्नुपर्छ, किन आएनस् भनेर गाल गरेछन्। ऊ सुतिया महिलाले जति गाल गरे पनि के काम। अनि लास्टमा समस्या परेको, अनि लास्टमा श्रीमानलाई त श्रीमान भइकन ल्याउन सकेन भन्यो भने चाहिँ श्रीमानले के मेरो श्रीमती गर्भवती छन् भन्ने मलाई थाहा थिएन अरे, बच्चा जन्मिसक्यो गर्भवती भन्ने मलाई थाहा थिएन होइन। अब त्यस्तो नै हुन्छ, 9-9 महिनासम्म पेटमा बोक्ने बेलासम्म आफ्नो श्रीमती बच्चा पाउने छिन् कि छैन थाहा नपाउने श्रीमान पनि हुन्छन्। यो सबै भने यो लुकाएको हो है, सत्य कुरा हो यो। यो लुकाएको केले? लाजले। हेर्नुहोस् है, हाम्रो समाजमा लजाउने स्वभाव पनि धेरै भएको कारणले गर्दाखेरि अहिले महिलाहरूको कुरा खुलेर गर्नुहोस् त भनेर तपाईँले सबै गर्न सक्नुहुन्न। साँच्चै हो। हिजो मात्रै मलाई आफैलाई हाँसो पनि लाग्यो, एकजना बहिनी आउनु भएको छ, 18 वर्षको बहिनी, मलाई त पेट दुख्छ भन्नुहुन्छ, यहाँ सिकाउनुहुन्छ पेट दुख्छ भन्नुहुन्छ। मैले 15 मिनटसम्म उहाँलाई सोधेँ कता दुख्छ के गर्छ, जाँचिरहेको छु सोधिरहेको छु, अनि लास्टमा भन्नुहुन्छ कि मेरो सेतो पानी बग्छ भन्नु। लास्ट खुलिसक्यो हाम्रो समस्या के। अनि लास्टमा सेतो पानी बग्छ, तल्लो पेटको जाँचेर हेर्ने बेला भित्र घाउ भएको कि त्यस्तो घाउ भएको। अनि माथि दुख्छ भन्नुहुन्छ, हामी त सधैँभरि माथि दुख्छ, माथिल्लो पेटको औषधि लेखेर पठाइदिन्छौँ नि, किन तल्लो पेटको कहाँ लेख्छौँ है। यस्तो कि हाम्रो समाजमा लाज मान्ने प्रवृत्ति पनि धेरै छ। यी कुराहरू स्वास्थ्य कर्मीहरूसँग फेरि सबै ठाउँमा भन्ने कुरा पनि होइन, आफ्नो स्वास्थ्य समस्या के छ सही ठाउँमा भन्ने हो। मैले भन्न खोजेँ सही उमेरमा बिहे गर्ने भयो, भएको समस्यालाई सही ठाउँमा गइकन समयमै भन्ने हो र आफ्नो समस्यालाई समयमा समाधान गर्यो भने मान्छेको आयु लामो हुन्छ। हामीले नेपाल सरकारले निकाले जस्तो अहिलेको यो तथ्याङ्कले निकाले जस्तो 486 जना आमाको मृत्यु हुन्छ भन्ने पनि छैन। पछिल्लो अवस्थामा आएको थियो हाम्रो 170 जना आमाको मृत्यु भइरहेछ है भनेर। युरोपियन देशहरूमा के छ भन्नुहुन्छ भने नर्वेमा 1 लाख आमा गर्भवती भइन् भनेपछि एकजनाभन्दा कमको मृत्यु हुन्छ भनेको छ। एकजनाभन्दा कमको भनेपछि ती आमाहरूमा पनि अस्वस्थता अथवा रोगी भइन् बस्ने कोही कोही हुन सक्छन्, तर आमाको मृत्यु चाहिँ भइहाल्यो भने एकजनाभन्दा बढी हुन्न।